कुदा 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 मेरोबाट हो कि उकालो। अब बिहा गरेपछि पर्मिसन लिनु पऱ्यो नि त फेरि पऱ्यो, केही कागजपत्र लगेर जान अब डिभोर्स पेपर तेरो र मेरो। नाच्न आउँछ कि फेरि यस्तो चुतिया काम गर्छ नि यसले। मेरो जोइ नभइदिए त तँलाई त म नाइकै दौडाउँथेँ होला क्या। फाइनल्ली घर छोड्ने दिन पनि आयो होइन। फोटो हेर्नु न पहिला।
So guys, hello and welcome back everyone. स्वागत छ सबैजना आजको नयाँ ब्रान्ड न्यू भिडियोमा।
ब्रान्ड हो भिडियो तेरो।
ब्रान्ड हो नि।
कुन ब्रान्डको प्रमोसन गरिछस्? ब्रान्ड न्यू भिडियो गरे। सो गुड मर्निङ एभ्रीवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। सो मेरो बुढीले साग देखाइरहेको क्या मलाई, कर्ली कर्ली साग छ कि यस्तो त यार त्यो के हो त्यो?
कतिवटा भिडियोमा देखाउँछौ के?
भिडियो नै हेर्दैन नभए देखाउनु पऱ्यो नि त अनि। सो आज चाहिँ म कपाल काट्न जान लागेको होइन। हेरौँ गजनी हानेर आउँछु बुढी हो। यस्तो गजनी हान्छु अनि यस्तो पुरै जिरो हानिदिन्छु।
तिम्रो गजनीमा देखाउँछु ल।
पहिला सानोमा हान्थेँ कि मैले ब्लेडलै खुर्किदिन्थेँ। सो मेरो बुढी चाहिँ खाना पकाउन लाग्थ्यो होइन। अब मलाई कपाल काट्न जाऊ भनेर साइकल अगाडि ल्याएर राख्थेँ।
गोलबेडा।
गोलबेडा होइन, टमाटर हो। सो म जान्छु, कस्तो कपाल काट्छु के काट्छु हेर्दै गर्नु होला होइन।
गोलबेडा हो।
भिडियोमा के के हुन्छ सबै आज दिनभरि हाम्रो लाइफस्टाइल कस्तो, हाम्रो लग्जरी लाइफस्टाइल कस्तो सबै देखाउँदै गरौँला होइन। जा गएर भात बुट।
नास्ता के अरे लन्च।
लन्च त्यो बाउ लन्च गएँ म। कस्तो काटौँ बुढी, कस्तो काटौँ?
लन्च त दिउँसो नि।
अब बिहा गरेपछि पर्मिसन लिनु पऱ्यो नि त फेरि, पछि आएर फेरि दरातीले छिल्दियो भने त गाह्रो पर्छ नि त। कस्तो काटौँ बुढी?
गजनी हान्छौ गजनी।
बुढी नै ट्यापेनी भएपछि के गर्नु अब। So okay all right everyone, मैले चाहिँ बाल काटेर आएँ होइन। यता यता लाइन पनि छ, सर हावा जान्छ कि यहाँबाट। सो मैले चाहिँ बाल पनि काटेर आएँ होइन। मेरो बुढी चाहिँ दोकान गयो, उतैबाट गयो, मैले छोडेर आएँ। मैले बाल काटेर आएँ। देखिरहेको भनिदिनु होला, तर बाल काटेको नकाटेको फरक त खासै देखिएन होला, किनभने मेरो बालै थिएन होइन। सो मेरो बुढी चाहिँ आइसकेको छ। अब हामी बजार जान लागेको, केही कागजपत्र लगेर जान हो बजार पेपर बनाउने, डिभोर्स पेपर तेरो र मेरो होइन कि यसको नागरिकता बनाउँछ। अस्ति नै कस्तो चुतिया काम गर्छ कि यार, सिफारिस लगेर गएँ होइन मैले होइन। अब त्यो सिफारिस त नागरिकता बिना ऊ त्यसको जन्मदर्ताको ऊ त्यो सिफारिस त दिएन होला नि त यहाँ गाविसबाट पनि। उहाँ लगेर पनि सबै मोबाइलमा फोटो छ सबै नागरिकताको ओरिजिनल, अनि मैले फोटोकपी पनि लगेर गएको छु ओरिजिनल। नै ओरिजिनलै चाहियो अरे, मेरो पोइको पनि ओरिजिनल चाहियो, यसको जन्मदर्ता पनि ओरिजिनल चाहियो। यसको जन्मदर्ता ओरिजिनल त ठिकै हो, माग्थ्यो, मेरोमा नि मागेको थियो होइन। मेरो ओरिजिनल नागरिकता, यसको आमा बाउको ओरिजिनल नागरिकता कहाँबाट ल्याउनु के? सबैको फोटो हालेर फोटोकपी लह भएन अरे, पचेन। एउटाले मेरो नागरिकता चाहिन्छ भन्छ, अर्कोले नम्बर यतिमा जा, यस्तो हुन्छ सरकारी काम। मलाई अति रिस उठ्छ के, पैसा खाएपछि कमसेकम काम त राम्रोसँग गर्नुपर्छ नि। नाच्न आउँछ कि फेरि यस्तो चुतिया काम गर्छ नि यसले। अस्ति भर्खरै हो क्या 500 रुपियाँको चप्पल किनिदिएको, हिँड्दा 420 होइन 450 हो कि 480 कतिको हो, 480 कतिको हो किनिदिएको, नलाएरै सकिएको त्यो चप्पल।
420 रुपियाँ हो नि।
आज त चुटेरै एउटा लहरो मात्रै लिएर आएको चप्पलको, अरू खै भनेको गाविसमा खस्यो अरे, मान्छे चाहिँ उठाउन झ्याउ लाग्यो अरे।
झ्याउला होइन, लाज लाग्यो।
यस्तोमा लाज लाग्यो अरे उठाउन, कठै कठै। मेरो जोइ नभइदिए त तँलाई त म नाइकै दौडाउँथेँ होला क्या, यस्तो बेहोरा गरेको। So okay all right guys, finally घर छोड्ने दिन पनि आयो होइन। ए दिन भन्न आउँछ, घर छोड्ने समय पनि आयो होइन। घाम डुब्न लागिसक्यो, देखाउँथ्यो होला, बहुत टल्केछ क्या, मुखमा त क्यामेरामा टल्किन्छ कि, मेरो मुख टल्क्यो होला नि, यस्तै गरी क्यामेरामा टल्किन्छ कि उता देखाइन्छ। सो हामी चाहिँ घर छोडेर जान लाग्यौँ होइन। अब आउने कहिले हुन्छ, भोलि नागरिकता बनाउँछ, यताउता काम छ। भोलि पनि झ्याउ भयो भने त म त भिडियो बनाएर हाल्थेँ नि तिनीहरूको, तिम्रो मासालेहरूलाई पक्का। भोलि बनाइदिएन भने त सब। अब त बिहा दर्ता पनि असली लगेर गर्छु, आउँदैछु। चलाउ भने अघि मैले गाविसबाट आउँदा चेन फुस्केको थियो कि, अब त्यो चेन बनाउन पुरै ग्रिस लाखा हात कालै हुन्छ, मलाई गराउनु छैन त्यो हात कालो, तिमी बनाइदेऊ म चलाउँछु बरु।
बजारैसम्म
बजारैसम्म त म गान मरिजाओस् चलाउन्न, हिँड्दै जाने कसलाई रातो पर्ने रहेछ
त्यसम्म हिँड्दै जा, जाम जाम हिँड्दै जाम।
बोल त, हिँड्दै जाम गरेँ। अहिले भुक्की भुक दिएर यहीँ सागुन घारीमा छिराइदिन्छु। यस्तो खसी देख्दा त मलाई कसम के पुरै टोक्न जाम जस्तो हुन्छ क्या, सिधै मासु नै टोक्न जाम जस्तो हुन्छ क्या मलाई त। किन होला, हाम्रो पनि यत्रै योभन्दा ठुलो थियो हाम्रो खसी। यो रिसाइयो नि अब यो रात परिजान्छ अहिले, बाटोमा देशीहरू कस्ता हुन्छन्, देशीभन्दा कुकुरहरू कस्ता हुन्छन्।
बल बल बल
बल तेरै बाल छ लामो, तेरै बाल तान्छन्, मतलबै छैन क्या। चेन बना न भुँडी, के हुन्छ र?
बनाउनु म।
अँ बनाएर नगरे पखाइले।
सिन्दुर पनि लगाइन छु कि मैले यति लामो सिन्दुर लगाएर देखाउनु पर्थ्यो।
सो अलराइट गाइज, म हिँड्दा हिँड्दा थाकिसकेँ, तर यसले साइकल बनाइने कि हात कालो हुने चक्करमा म पनि बनाउन्न। आधी घन्टा भएको हिँड्न लागेको, 2 किलोमिटर पार गऱ्यौँ आधी घन्टामा। सो घाम पनि डुबिसक्यो होइन, अघिसम्म त कसरी टल्केको थियो बुढी। अब त बनाऊ कि यार, अति भएको सैनिक कटिसक्यौँ कसम।
नै हिँड्दै पुग्ने हो बजारै,
म यही झाडीमा मारेर फालिदिन्छु म।
बजारै हिँड्दै पुग्छौ।
बजारै हिँड्दै पुग्ने हो।
अँ
ल फेरि त्यहाँ देशी गाउँमा कुकुर कति आउँछन् चाक चाकमा टोक्न, फेरि तयार हुनु।
ल ल ओके ओके, म त भागी जाने,
ल ल ल ल, तेरो त्यो गैँडाको छालाभन्दा राम्रो चाकचक्के टोक्न सक्दो कुकुरले पनि।
आफ्नो हड्डी हड्डी भएको चाहिन्छ हजुरलाई भन्छ।
मलाई चाहिँ के गर्नु, म त भागिजान्छु। जुत्ता हेरेर मेरो स्पिड थाहा नि, तैँले पनि जित्न सक्दैनस्। धेरै दौड्न सक्दैन, धेरै दौडे 5 मिनट दौडिन सक्छु, तर यसरी दौडिन्छ कि पुरै 60-70को स्पिडमा। धेरै भोगी हो त। बुढी अब साइकल बनाऊ के।
नै नै नै
सो गाइज, नागरिकता फेरि बन्दैन भनेर हामीले चाहिँ असली बिहा दर्ता, असली नागरिकता, असली जन्मदर्ता सबै ल्यायौँ। अब त्योभन्दा पनि बढी केही माग्यो भने त्यो साले धोतीहरूलाई पक मैले जाने। कुदा कुदा कुदा। सो ओके अलराइट गाइज, अस्तिकै ठाउँ जलपोखरीमा पुग्यौँ हामी। घाम त हेर्दा हेर्दै डुबेको हो, उतैबाट रातो देखियो अलि अलि। कुदाउ रोइसक्यो कि मेरो बुढी कट्टरी। कुदा भन्दैछु कि अघि यहाँनिरबाट हो कि यति उकालो बोल्न त दिए मान्छेले देखे नि के भन्छन् के। चुप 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 चुप। सो गाइज अब ओह्रालो आयो, यसरी फेरि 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 कुदाउँछ है मेरो बुढीले। अब कुदाउ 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 कुदाउ, फास्ट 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 कुदाउ। Good morning everyone. So हामी चाहिँ सिधै नागरिकता बनाउन आएको होइन। अब आयौँ बल्ल बल्ल मेरो बुढी गुम्बा टेक्दै चिप्लिँदै चिप्लिँदै बल्ल बल्लका पुग्यौँ होइन। अब यहाँ भिडियो बनाउनु त दिन्न होला, अगाडि गइरहेको त्यहाँ 10 त बज्यो, 10 बजेन हामी किन आयौँ अहिले यति हतार भएको। आम्मा, पासपोर्ट पनि आजै लगेर जाने जस्तो। त्यो पुग्यौँ होइन। यही हो के हो, जिल्ला प्रशासन कार्यालय के हो।
अब
गाइज आउन त आयौँ होइन, सबै कुरा टाइममै हुन्थ्यो। मैले मेरो बुढीलाई सोधेको पनि हो कि यही त छुटेन भनेर। अहिले यहाँ आएर त फोटो हेर्छु त फोटो छैन। त्यो होला क्या, त्यति टाढा आएर पैसा पनि ल्याएको छैन, पैसा पनि भुलेको थिएँ ल्याउन। ती छ नि यो, कसलाई के भन्नु के, कसलाई गाली दिनु अब। सो ओके अलराइट गाइज, हामी चाहिँ नागरिकता बनाएर नि आइसकेको छौँ होइन। म देखाउँछु है मेरो बुढीको नागरिकता। फोटो हेर्नु न पहिला ल। यो फोटो चेन्ज गरौँ भनेर निकै उ त्यो गरेको छ कि मेरो बुढीले, तर फोटो चेन्ज गर्न त मिल्दैन। सो अहिले चाहिँ हामी बाहिर उतासम्म जान लागेको होइन। फुरफुरी नगर जाऊँ भनेको मेरो बुढीले मानेन के, कहाँ फुरफुरी नगर त्यो पछि देखाउँला, नेक्स्ट भिडियोमा देखाउँला होइन। सो आजको भिडियो कस्तो लाग्यो? रुगा लाग्यो कि मेरो बुढीलाई हिँड्दा हिँड्दा चिसो भएर रुगा लाग्यो। त्यही भएर आजको भिडियो कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, माया गर्नु, सपोर्ट गर्नु, गाली गर्नु। So thank you for watching, bye bye.